निकै वर्षदेखि पोखराको महतगौडामा लाग्दै आएको ढुङ्गे साँघु मेलालाई निरन्तरता दिँदै यसपटक पनि हजारौं भक्तालु मेला स्थलमा ओहिरिए। यहाँ पोखरा बजारबाट मात्र नभई आसपासका क्षेत्रबाट समेत भक्तजन आउँछन्। माघ 1 गते अर्थात् माघे सङ्क्रान्तिका अवसरमा पोखरा महानगरपालिका वडा नम्बर 17 महतगौडा स्थित सीता पाइलामा यो मेला हरेक वर्ष लाग्दै आएको छ। मेला स्थलस्थित विशाल वृक्षको फेदमा रहेको पाइताला जस्तो आकारलाई सीताको पाइला मानिँदै आइएको छ। यही नामबाट यो क्षेत्रको नाम सीता पाइला रहन गएको हो। त्रेता युगमा राम सीता यहाँ आएको र चिनो स्वरूप आफ्नो पैतालाको छाप छोडेको मान्यता रहेको छ। पाइतालासँगै राम सीताको मन्दिर पनि निर्माण गरिएको छ। यसैगरी पवित्र सेती नदीमाथि प्राकृतिक अवस्थामा रहेको ढुङ्गाको पुललाई नै ढुङ्गे साँघु भनिएको हो। ढुङ्गे साँघु रहेको ठाउँमा सेती नदीमाथि जमिन वारपार जोडिएको छ। पछिल्लो पटक भने यहाँ नजिकै अरू दुईवटा पुल पनि निर्माण गरिएको छ। तीमध्ये एउटा भने झोलुङ्गे पुल हो। पुलसँगै रहेको यो चाहिँ पटनेरी बस्ती हो। सेती किनारको यो बस्ती भने पछि मात्र विकास भएको हो। डोको, नाम्लो, डालो, कुटो, कोदालो जस्ता घरायसी प्रयोगका सामग्रीहरू किन्ने र घाम ताप्दै बदाम खाने यो मेलाको विशेषता हुन्। परम्परागत मेला भए पनि अहिले आएर मेलामा धेरै प्रकारका भोजन र खानाहरू बिक्री वितरण हुने गरेका छन्। भजन र नाचगानका कार्यक्रम पनि यहाँ हुने गरेका छन्। पहिला भने यस्तो भजन कीर्तन यहाँ रातैभरि चल्ने गर्थ्यो। पञ्चै बाजाको तालमा समेत नाचेर आगन्तुकहरू रमाएको देख्न सकिन्छ। मेलाका अवसरमा यहाँ खेलकुदका कार्यक्रम समेत समावेश गर्ने गरिएको छ। खेलकुदमा विशेष गरी कराते प्रतियोगिताहरू आयोजना गर्ने गरिएको छ।
गराएको अर्को भयो।
खेलकुद कार्यक्रमका अवसरमा नाचगानको रमाइलो पनि जोडिने गरेको छ। मकर सङ्क्रान्ति समेत भनिने यो सङ्क्रान्तिका अवसरमा सेती नदीमा पवित्र स्नान पनि गर्ने गरिन्छ। यस अवसरमा हरिहरको दर्शन गर्नका लागि ब्रह्मा, विष्णु र महेश्वर लगायतका सम्पूर्ण देवी देवता यहाँ आउँछन् र उक्त दिन हरिहरको दर्शन गरी फर्कन्छन् भन्ने मान्यता रहेको छ। यसकारण पनि भक्तजन यहाँ आएर सीताघाटमा सेती गङ्गा स्नान गरी हरिहरको दर्शन गर्छन्। नजिकै रहेकी अकला देवीको दर्शन गर्न समेत भक्तजन पुग्ने गरेका छन्। हरिहर मन्दिर यहाँको अर्को आकर्षण हो। मन्दिरसँगै 108 शिवलिङ्गहरू पनि देख्न सकिन्छ। शिव र सिद्ध बाबाका मन्दिर पनि ढुङ्गेसाँघुमा रहेका छन्। ढुङ्गेसाँघुको मेलालाई जोडेर धेरै गीतहरू पनि गाइएको छ। त्यहीमध्ये एउटा चर्चित गीत हो देउराली ब्यान्डको ढुङ्गेसाँघुको मेलैमा। यस्तै अर्को रोइला पनि ढुङ्गेसाँघुको मेलासँग जोडिएको छ। जाउँला ढुङ्गेसाँघु, खाउँला बदाम किनेर, लाउँला माया चिनेर। अहिले भने घर तथा विविध संरचना निर्माणले मेला स्थल साँघुरो भन्दा मेला छरलिन पुगेको देखिन्छ। पोखरा 15पट्टि टुटुङ्गामा समेत मेलाका गतिविधि हुने गरेका छन्। पछिल्लो क्रममा ढुङ्गेसाँघु मेला आधुनिक बन्दै गएको प्रतीत हुन्छ। बजारिया खानपान र लत्ता कपडाको व्यापार पनि उत्तिकै देख्न सकिन्छ। मेलाकै अवसरमा यसपटक यहाँ कन्दमूलको प्रदर्शनी समेत आयोजना गरिएको थियो। यो कार्यक्रममा समेत नाचगानका गतिविधिहरू समावेश गरिएको थियो।